क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको खास गरी ऊर्जा क्षेत्रका विभिन्न पक्षमा जानकारी, रिपोर्ट, बहस, छलफलहरू प्रसारण गर्दै आइरहेका छौँ। ऊर्जा देशको समग्र अर्थतन्त्र र सर्वसाधारणको जनजीवन यापनका लागि समेत एउटा महत्त्वपूर्ण माध्यम हो र अपरिहार्य माध्यम हो। नेपालमा आधुनिक ऊर्जा विकासको इतिहास सुरु भएको 108 वर्ष जति भए तापनि अहिले पनि देशको धेरै भागमा बिजुली बाल्न मात्र र अन्य साधारण कार्य, टेलिभिजन हेर्न, मोबाइल चार्ज गर्न बिजुलीको सुविधा धेरै स्थानमा 80% भन्दा बढी स्थानमा उपलब्धता भए तापनि अन्य प्रयोजनका लागि बिजुलीको उपयोग, ऊर्जाको उपयोग हुन सकेको छैन र अहिले पनि परम्परागत ऊर्जामा नै नेपाली जनजीवन निर्भर रहेको छ। झन्डै 68% ऊर्जाको आपूर्ति अहिले पनि परम्परागत ऊर्जाबाटै हुन गइरहेको छ। यसका साथै अहिले सहरी क्षेत्रका साथै ग्रामीण दूर दराजमा ऊर्जा उपलब्ध गराउनु पर्ने एउटा आवश्यकता छ भने त्यसमा सर्वसाधारणको पहुँच कसरी हुन सक्छ भन्ने विषय पनि अर्को महत्त्वपूर्ण विषय रहेको छ। आजको इनर्जी फोकसमा खास गरी हामी बिजुली र नवीकरणीय ऊर्जाको उत्पादन, यसमा सर्वसाधारण र दूर दराजका ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको यसमा पहुँचको अवस्था, सबैलाई ऊर्जा उपलब्ध गराउन चाल्नुपर्ने कदम, यसमा भइरहेका काम लगायतका विषयका वरिपरि रहेर कुराकानी गर्नेछौँ र यसमा कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक नवराज ढकाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण गेवालीज्यू। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। गेवालीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, ढकालज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला गेवालीज्यूबाटै कुराकानी सुरु गरौँ। गेवालीज्यू, जस्तो अब देशभरमा बिजुली आपूर्ति गर्ने जिम्मा नेपाल विद्युत प्राधिकरणको थियो, त्यसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पनि यसमा धेरै कामहरू अगाडि बढायो दूरदराजमा ऊर्जा आपूर्तिका लागि।
हजुर,
र अहिले पनि अब सबै ठाउँमा ऊर्जा पुग्न सकेको छैन। यसमा आपूर्तिको अवस्था कस्तो देखिन्छ अहिले?
हजुर, अब यसमा खास गरी नेपालको विद्युतको पहुँचको हिसाब किताबले हेर्दाखेरि नेपालका धेरै जनताहरू अहिले पनि विद्युतको पहुँचमा छैनन्।
छैन।
108 वर्षको उत्पादनको इतिहास भनिसक्नुभयो, जसबाट पनि अहिले हामी 70वटा जिल्लामा मात्रै यो ट्रान्समिसन लाइन पुर्याउन सफल भएका छौँ अहिलेसम्म। अझै पनि 7 जिल्लामा, 5 जिल्लामा, अहिले 2टा जिल्ला थपिएको छ। त्यसले गर्दा ट्रान्समिसन लाइनै पुर्याउन सकेको अवस्था छैन। विद्युत पुर्याउनको लागि चाहिँ त्यसको पूर्वाधार तयार गरेर ट्रान्समिसन लाइन, सब स्टेसन गराएर अनि चाहिँ 11 केभी लाइन मार्फत, वितरण लाइन मार्फत हामीले चाहिँ ग्रिडको बिजुली गाउँमा दिनुपर्ने हो। तर त्यहाँ समस्या कहाँ आयो भन्दाखेरि नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई सरकारी एजेन्सीको रूपमा स्थापित गर्यो र नेपाल विद्युत प्राधिकरणको प्राथमिकतामा ग्रामीण क्षेत्र पर्न सकेन। किन पर्न सकेन भन्दाखेरि ग्रामीण विद्युतीकरणमा नाफा हुँदैन। नाफा नभइसकेपछि त्यसको प्रतिफल प्राप्त गर्न नसक्ने अवस्थामा नेपाल विद्युत प्राधिकरणले ग्रामीण क्षेत्रलाई प्राथमिकता नराखेर अगाडि बढ्यो।
सहरी क्षेत्र,
सहरी क्षेत्र र घना बस्ती मात्रै हेऱ्यो, जसको कारणले गर्दा नेपालको ग्रामीण क्षेत्र विद्युतीकरणबाट वञ्चित भयो। त्यसपछि नेपाली जनताहरूले जुन विद्युतको आवश्यकता महसुस गर्दै उन जीवन सञ्चालन गर्नको लागि विद्युत अपरिहार्य विषय वस्तु भइसकेपछि उनीहरूले थुप्रै लगानी गरेर आफ्नै निजी लगानी 50% लगानी संरचना निर्माणमा गरेर पनि विद्युत उत्पादन के अरे वितरणको काममा र प्रयोग गर्ने ठाउँमा लागिसकेपछि नेपाल सरकारले यसलाई जनताको सहभागितामा सामुदायिक विद्युतीकरण कार्यक्रम भनेर 2060 सालमा सार्वजनिक गर्यो र जनताले 20% लगानी, 50% लगानी गरेका जनताहरू 20% लगानी गरेर आफ्नो घरमा विद्युतीकरण हुन्छ भने 20% पनि राखेर आफ्नो वितरण व्यवस्थापन गर्दै गए। गइसकेपछि अहिले यो क्रम चाहिँ अलि आकर्षित भएर गयो। आकर्षित भएर गइसकेपछि अलि दूर दराज ठाउँहरूमा अहिले सामुदायिक विद्युतीकरणको अभ्यास भइरहेछ र यसमा हामी अहिले 53 जिल्लामा यो सामुदायिक विद्युतीकरणको कार्यक्रम गरिरहेछौँ र 285 सामुदायिक संस्थाहरू यसमा आबद्ध छन् र 5 लाख घरमा चाहिँ यो ग्रिडको बिजुलीबाट चाहिँ सेवा प्रदान भइरहेछ।
यिनीहरूले
र सँगसँगै अब यसलाई विद्युत अगाडि बढाउने क्रममा चाहिँ हामी स्थानीय सरकार, अहिले स्थानीय सरकार आइसकेपछि स्थानीय सरकार र नेपाल विद्युत प्राधिकरण र सामुदायिक संस्थाहरू मिलेर अब साझेदारी हिसाब किताबले अब आगामी 4 वर्षभित्र नेपाल सरकारले सबैको घरमा विद्युतको पहुँच पुर्याउने कार्यक्रम भनेर भनी घोषणा गरेको अवस्थामा अब सँगसँगै हामी चाहिँ त्यहाँ जाँदैछौँ।
हजुर अगाडि बढिराख्नु भएको छ। हजुर हजुर ढकालजी, अब नवीकरणीय ऊर्जा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पनि विभिन्न किसिमले खास गरी दूरदराजमा ऊर्जा आपूर्तिको लागि काम गरिराखेको छ।
हजुर
अब यसको खास गरी अब हामी यसमा पहुँचको कुरा फेरि गर्छौँ, आपूर्ति गर्नेतर्फ कस्तो यहाँहरूको, हुन त धेरै जिल्लामा काम गरिराख्नु भएको छ यहाँहरू, सर्वसाधारणमा ऊर्जाको आपूर्ति पुर्याउन कति कठिन छ, सुविधा पुर्याउनु पर्यो अनि त्यसपछि त्यसलाई लिने सक्ने क्षमता पनि सर्वसाधारणको चाहियो।
हजुर।
अहिले खास गरी ऊर्जा पुर्याउने काम कस्तो भइराखेको छ?
धन्यवाद। यसलाई यसरी हेरौँ, अब ऊर्जा भनेर ऊर्जा भनेकै विद्युत भन्ने जस्तो हिसाबमा लिइएको छ। यहाँ विद्युतीय ऊर्जा र अरू ऊर्जालाई छुट्याएर हेर्नुपर्छ सर्वप्रथम त।
हजुर हजुर हजुर
जस्तै हामीले बायोग्यास, सुधारेको चुलो, सुधारेको पानीघट, यो वायु चाहिँ पम्पहरू लगायतको प्रविधि पनि प्रवर्धन गरिराखेका छौँ।
पम्पहरू, हजुर
जुन प्रविधिहरूबाट चाहिँ आधुनिक ऊर्जा त हो तर विद्युतीय होइन, त्यस्तो खालको ऊर्जा पनि हामीले उपलब्ध गराउँदैछौँ, गराइरहेछौँ होइन।
हजुर
तर अब यो चाहिँ विद्युतीय ऊर्जाको कुरा गर्दाखेरि जुन अघि यहाँले भन्दै हुनुहुन्थ्यो, अब पहुँचको कुरा गऱ्यो भने अहिलेको अफिसियल स्ट्याटिस्टिक्सले के भन्छ भने 88% जनतामा विद्युतको पहुँच पुगेको छ। 88% मध्ये 70% चाहिँ राष्ट्रिय प्रसारणबाट, 18% चाहिँ वैकल्पिक ऊर्जाबाट।
राष्ट्रिय ग्रिडबाट, हजुर हजुर वैकल्पिकबाट, हजुर हजुर
वैकल्पिक ऊर्जा भनेर हामीले यसमा के के लिएका छौँ भने खास गरी लघु तथा सानो जलविद्युत, सौर्य ऊर्जा अथवा वायु ऊर्जा धेरै चाहिँ त्यो छ। अब अघिल्ला वर्षहरूमा हामीले यो सौर्य ऊर्जा भनेको खालि सानो एउटा घरमा एउटा चाहिँ सिस्टम जडान गर्ने जुन हामीले घरेलु सौर्य विद्युत प्रणाली भन्थ्यौँ, त्यसलाई प्रवर्धन गरिराखेका थियौँ।
हजुर
खास गरी यहाँले भन्नु जस्तै दूरदराजमा जहाँ चाहिँ राष्ट्रिय प्रसारणको पहुँच पुगेको छैन र लघु तथा साना जलविद्युतबाट पनि विद्युतको सेवा पुगेको थिएन त्यो ठाउँमा भने अहिले पछिल्ला वर्षहरूमा अलिक ठुला खालका सौर्य ऊर्जाका प्रविधिहरू पनि प्रवर्धन आइराखेका छन्, जुन चाहिँ अफ ग्रिड अन ग्रिड दुइटै खालको होइन। अब अफ ग्रिड भन्दाखेरि अलिक ग्रिड नपुगेको ठाउँमा सौर्य मिनी ग्रिड अथवा सौर्य वायु हाइब्रिड टाइपको मिश्रित टाइपको मिनी ग्रिडबाट विद्युतको सेवा पुगेको छ भने यो राष्ट्रिय प्रसारण पुगेको ठाउँमा राष्ट्रिय प्रसारणमै जोड्ने गरेर पनि सौर्य ऊर्जाको अहिले विकास भइराखेको छ।
हजुर हजुर
त्यस्तै लघु तथा साना जलविद्युत पनि हिजोका दिनमा यो चाहिँ राष्ट्रिय प्रसारण नपुगेको ठाउँमा मात्रै हामीले गरिरहेको थियौँ भने अब कति ठाउँमा हिजो लघु तथा साना जलविद्युत आयोजना निर्माण भएर विद्युतीकरण भयो, अहिले चाहिँ राष्ट्रिय प्रसारण पुग्यो।
पुग्यो,
त्यस्ता ठाउँमा हामीले ती लघु तथा साना जलविद्युतका आयोजनालाई राष्ट्रिय प्रसारणमा जोडेर दिगो रूपमा सञ्चालन गर्ने खालका कार्यक्रम पनि अगाडि ल्याएका छौँ।
हजुर
र अब कतिपय अवस्थामा मान्छेले यो वैकल्पिक ऊर्जा र राष्ट्रिय प्रसारणलाई अलिकति कम्पिटिटरको रूपमा पनि हेरेको पाइन्छ, त्यो कदापि होइन, यी एक अर्काका परिपूरक हुन्। जस्तै राष्ट्रिय प्रसारणमा जोडेकै लघु तथा साना जलविद्युत अथवा सौर्य ऊर्जा, वायु ऊर्जा लगायतका प्रविधिले पनि के गर्ने भयो भने राष्ट्रिय प्रसारणमा मुख्यतः हाम्रो हाइड्रोबाट उत्पादित बिजुली छ, जलविद्युतबाट उत्पादित, त्यसमा एनर्जी चाहिँ मिक्सको हिसाबले, ऊर्जा सम्मिश्रणको हिसाबले केही चाहिँ अरू स्रोतबाट पनि राष्ट्रिय प्रसारणमा बिजुली उपलब्ध गराउने भए भने अर्कोतर्फ ती आयोजना चाहिँ जुन प्रोजेक्ट डेभलपर हामीले भन्छौँ, आयोजना चाहिँ जसले विकास गरे ती विकासकर्ता मान्छे व्यक्ति हुन् अथवा समुदाय हुन् अथवा सहकारी संस्था हुन्, उनीहरूलाई एउटा चाहिँ नियमित आयको चाहिँ स्रोत पनि हुन्छ र राष्ट्रिय प्रसारण टाढा टाढा तानेर लैजाँदाखेरि त्यसलाई चाहिँ एउटा ग्रिडको स्टेबिलिटी, त्यो चाहिँ ग्रिडबाट चाहिँ टेक्निकल लसहरू घट्ने त्यस्तो हिसाबले पनि उपयुक्त हुन्छ।
हजुर
र खास गरी साना नवीकरणीय ऊर्जाका प्रविधिहरू स्थानीय रूपमा उपलब्ध स्रोतलाई प्रयोग गरेर स्थानीय रूपमै आयोजना विकास गरिने हुँदाखेरि यसका धेरै फाइदा छन्। यसबाट हामीले स्थानीय स्रोत साधन उपयोग गर्न सक्यौँ, स्थानीय मान्छेहरूलाई रोजगारीको अवसर सिर्जना भयो, स्थानीय रूपमा आय आर्जनका गतिविधिहरू चाहिँ वृद्धि भए।
हजुर
त्यो हिसाबले हामीले हेर्न पर्ने हुन्छ। र यो जुन हाम्रो जस्तो एउटा चाहिँ भौगोलिक अवस्था र छरिएर रहेको बस्ती छ नि, विकट खालको भौगोलिक अवस्था छ धेरै ठाउँमा र बस्तीहरू पनि छरिएर रहेका छन्।
र त्यो सबै ठाउँमा राष्ट्रिय प्रसारण मात्रै पुर्याएर विद्युतीकरण गर्छु भन्ने कुरो आर्थिक प्राविधिक दुवै हिसाबले सम्भव छैन।
हजुर हजुर
त्यो हिसाबले पनि सानसाना प्रोजेक्टहरू जो चाहिँ स्थानीय स्रोत साधनलाई प्रयोग गर्छन् ती आयोजनाहरूलाई हामीले विकास गर्नुपर्छ। त्यही कुरा हामीले गरिराखेका छौँ। र अघि नारायणजीले भन्दै हुनुहुन्थ्यो अलिकति चाहिँ नेपाल विद्युत प्राधिकरणको फोकस चाहिँ ग्रामीण क्षेत्रमा नभइकन बढी ऊर्जा खपत हुने क्षेत्रतिर भयो कि भन्ने जुन कुरा गर्नुभयो, त्यो एक हिसाबले स्वाभाविक जस्तो पनि देखिन्छ, सुनिन्छ। किनभने त्यो त एउटा त बिजनेस इन्टिटी हो नेपाल विद्युत प्राधिकरण भनेको, उसले बढी विद्युत खपत हुने ठाउँलाई प्राथमिकतामा राखेको कुरो स्वाभाविकै हो।
हजुर हजुर
तर राज्यको अहिले चाहिँ प्राथमिकता के छ भने आगामी 3 वर्षमा सबैलाई आधुनिक ऊर्जाको पहुँच पुर्याउने, 5 वर्षमा चाहिँ सबैलाई एक खालको भरपर्दो विद्युतको सेवा सबैमा पुर्याउने भन्ने अहिले राज्यको लक्ष्य भएको हिसाबले अब सबैमा चाहिँ आधुनिक ऊर्जाको पहुँच पुर्याउने अथवा भरपर्दो विद्युतको पहुँच पुर्याउने भन्दाखेरि त खालि राष्ट्रिय प्रसारणमा मात्रै जोड दिएर त सकिएन नि त।
हजुर। सकेन सकेन।
त्यहाँ त राष्ट्रिय प्रसारण बाहेक पनि के के सम्भव छ, लघु तथा साना जलविद्युत हो कि सौर्य ऊर्जा हो कि वायु ऊर्जा हो कि कतिपय ठाउँमा त यो जैविक प्रकारको बायोमास ग्यासिफिकेसन भन्छौँ हामीले, त्यस्ता आयोजनाबाट पनि विद्युत उत्पादन गरेर, किनभने अब विद्युतीय ऊर्जा नै अब सबैभन्दा बढी उपयुक्त खालको ऊर्जा अथवा युजको हिसाबले हरेक हिसाबले प्रयोग गर्न सकिने ऊर्जा भएको हिसाबले त्यो बाटोमा जान पर्ने देखिन्छ र अहिले हामीले त्यही बाटोमा काम गरिराखेका छौँ।
हो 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 हो। हजुर हजुर। गेवालीजी, जस्तो एउटा अब यहाँहरू सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ भन्नुहुन्छ, अब यहाँहरू काम गरिराख्नु भएको छ, यो दूर दराजमा ऊर्जा उपलब्ध गराउनु कति कति कठिन छ?
हजुर, एकदमै यो नवराजजीले भनेको कुरामा म सहमत छु। अहिले खास गरी बिग्रेको कहाँनिर छ भन्दाखेरि हामी यो राष्ट्रिय ग्रिडबाट ग्रामीण क्षेत्रमा विद्युतीकरण गर्नको लागि अत्यन्त महँगो हुन्छ।
हजुर
एउटा घरमा बिजुली पुर्याउनको लागि पनि 12-15वटा विद्युतको पोलहरू लगेर तार लगेर चाहिँ बनाउनु पर्ने हुन्छ भने त्यसको वरिपरि एउटा सबस्टेसन निर्माण गर्नुपर्ने हुन्छ, धेरै कस्टली हुन्छ।
हजुर हजुर
त्यसले गर्दा यहाँनिर के गल्ती भएको छ भने नेपाल सरकारले जसरी नेपाली जनतालाई विद्युतको पहुँच पहिला त बत्ती उसको घरमा उज्यालो दिनु पर्यो, त्यसपछि मात्रै त्यसपछि त्यसको एक्टिभिटिजहरू उद्यम विकासतर्फ हामी जानुपर्ने हो। र जसरी नवीकरणीय ऊर्जा मार्फत पनि एउटा विकट क्षेत्रमा जसरी सेवा भइरहेछ, त्यहाँ हामीले ग्रिडमा हामी काम गरिरहेछौँ भने हाम्रो तालमेल कहाँ मिलेको छैन भन्दा नेपाल सरकारले एउटा ग्रामीण विद्युतीकरण गुरु योजना बनाएर सौर्य विद्युत हुने ठाउँहरूमा अनि साना साना माइक्रो हाइड्रो हुने ठाउँहरूमा, राष्ट्रिय ग्रिड पुग्ने ठाउँहरूमा एउटा योजना बनाएर एउटा क्षेत्र चाहिँ छुट्याएर कमसेकम चाहिँ तत्कालै ग्रिड पुग्न नसक्ने ठाउँहरूमा त बढी नवीकरणीय ऊर्जामा प्राथमिकता राख्नु पऱ्यो नि, त्यो ठाउँमा यसरी गरेर बल्ल जनताको घरमा बिजुली पुग्न सक्छ।
हजुर हजुर
अब संयोग अहिले चाहिँ हामी एउटै ऊर्जा मन्त्रालय अन्तर्गत, ऊर्जा जलस्रोत मन्त्रालय अन्तर्गत अहिले वैकल्पिक ऊर्जा र नेपाल विद्युत प्राधिकरण सँगै आइरहेको अवस्थामा अब अलिकति काम गर्नलाई सहज हुनुपर्ने हो।
हजुर।
तर अब सँगसँगै हामीले यो जनतालाई बिजुली पुर्याउनलाई त सबैभन्दा पहिला यो ऊर्जाका स्रोतहरू, विद्युतका जुन स्रोतहरू छन् जेबाट हुनसक्छ जसरी पनि जनतालाई बिजुली दिनुपर्छ भन्ने कुरामा हामी चाहिँ ध्यान दिएका छौँ। तर अहिले हजुर चाहियो, गुरु योजना चाहियो।
दीर्घकालीन योजना एउटा चाहियो होइन, रणनीति चाहियो, गुरु योजना चाहियो। हजुर।
र अब के छ भन्नुहुन्छ भने अब ग्रामीण क्षेत्र जति छ गरिबीमा छ। अब यो सामुदायिक विद्युतीकरण कार्यक्रम अन्तर्गत पनि के छ भने 10% नेपाली जनताले लगानी गर्नुपर्छ। अब त्यो संरचनाको 10% लगानी गर्दा उनीहरूको त्यो शक्ति कति छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। हामीले ती गरिब अहिलेसम्म 108 वर्षमा बिजुली बाल्न नपाएर ठगिएका जनतालाई 108 वर्षपछि बिजुली दिँदा संरचना लगानी गरेर चाहिँ हामीले चाहिँ विद्युतीकरण गर्दैछौँ भने अन्याय त हामीले त्यहाँ गर्दैछौँ। त्यस कारणले गर्दा यो राज्यले पनि के गर्नु पर्यो भने पहिलो प्राथमिकता नेपाली जनतालाई विद्युत पुर्याउनको लागि शिक्षा, स्वास्थ्य, विद्युत जस्ता यी आधारभूत कुराहरू जो छन् नि त्यो अलिकति चाहिँ सरल तरिकाले दिनुपर्ने हो, तर त्यो भएको छैन। अहिले जनताले सहभागिता गर्न बाध्य छ।
अहिले जस्तो 20% समुदायको सेयर अब त्यसमा घटाएर 10% सम्म गर्यो अहिले सरकारले होइन,
अहिले 10% लगानी। हजुर हजुर, होइन 68-69 सालबाट सुरु भयो।
सुरु भयो।
हजुर,
अब यो कस्तो हो भने 10%मा पनि समस्या छ स्थानीय।
समस्या आयो। यो चाहिँ कस्तो छ भने जति विकट छ, जति गरिबी छ होइन, गरिबी भएको ठाउँमा पर धुरी घर धुरी विद्युतीकरण गर्दाखेरि 1 लाख भन्दा पनि बढी लागत पर्न जान्छ।
हजुर।
त्यहाँ 1 लाख लागत पऱ्यो भने 10,000 रुपियाँ प्रति घरबाट त्यहाँ चाहिँ लगानी गर्नु पर्यो भने अब एउटा गरिबीमा बसेको परिवारले विद्युत बाल्नको लागि 10,000 लगानी गरेर विद्युत लिने हो।
अनि फेरि बत्ती बालिसकेपछि त महसुल पनि तिर्ने हो नि सँगसँगै।
तिर्ने हो, तिर्ने हो।
अनि अब यही तुलना गरौँ, अब सहरमा अलि धनी मानिसहरू बस्ने ठाउँमा, धेरै पहिलेदेखि प्रयोग गरेका ठाउँमा विद्युतीकरणमा लगानी गर्नु परेन, सरकारले संरचना बनायो, विद्युत महसुल मात्रै लिइरहेछ। जहाँ गरिबी छ, पछौटेपन छ, अहिलेसम्म ठगिएको छ, ती मान्छेले विद्युत संरचना निर्माण गर्दा पनि लगानी गर्नु पर्यो अनि विद्युत महसुल पनि तिर्नु पर्यो।
हजुर,
यो दोहोरो कुरा भइरहेछ।
तिर्नु पऱ्यो।
त्यस कारणले गर्दा विद्युतीकरणमा जसले लगानी गर्यो भने कि त्यसको ट्यारिफ सस्तो हुनु पर्यो, त्यो राहत पनि छैन। लगानी गरेको छ, विद्युत प्राधिकरणको महसुल निर्धारण आयोगले रेट तयार गरेको छ, त्यही रेटमा पैसा पनि बुझाएको छ। अनि अब त्यसको फाइदा के हो? वास्तवमा जनताको लेभलबाट बोल्दाखेरि के हुनुपर्छ भन्दाखेरि सरकारले, राज्यले वास्तवमा जनताको लागि सुविधा हुने गरी चाहिँ कार्यक्रम ल्याउनुपर्छ र यो गुरु योजना बनाएर, ग्रामीण विद्युतीकरण गुरु योजना बनाएर हामी नवीकरणीय ऊर्जा अनि राष्ट्रिय ग्रिड जहाँबाट जसरी हुन्छ नेपाली जनताको बाँकी रहेका जनतालाई छिटोभन्दा छिटो बिजुली पुर्याउनुपर्छ।
काम गर्नु।
तर यहाँ पनि कुरा के छ भने अब 3 वर्ष, अझै 1 वर्ष त गइसक्यो, 5 वर्षभित्र चाहिँ बिजुली पुर्याउने भन्ने कुरामा तर अब हामी राष्ट्रिय ग्रिडबाट पुर्याउने भन्ने सम्भावनै छैन।
हजुर हजुर,
म त सम्भावना देख्दिनँ।
छैन,
किन देख्दिनँ भन्नुहुन्छ भने ट्रान्समिसन लाइन पुगेकै छैन। ट्रान्समिसन लाइन पुगिसकेपछि त्यहाँ सबस्टेसन निर्माण नगरिकन विद्युत वितरण गर्न हामी पाउँदैनौँ। अब एउटा सबस्टेसन निर्माण गर्नको लागि 3 वर्ष कम्तीमा लाग्छ भने अब ट्रान्समिसन लाइन र चाहिँ सबस्टेसन निर्माण गरेर हामी कहिले त्यहाँ विद्युतीकरण गर्न सक्छौँ, त्यो सम्भावनै छैन। त्यस्तो ठाउँमा सम्भावना हुन्छ भने साना साना माइक्रो हाइड्रोहरू, सौर्य ऊर्जाहरूबाट पनि त्यहाँ चाहिँ दिन सकिन्छ।
दिन सकिन्छ। जस्तो यहाँहरू त अब समुदायमा आधारित रहेर नि काम गरिराख्नु भएको छ होइन ढकालज्यू?
हजुर हजुर।
स्थानीय चाहिँ जुन सर्वसाधारण छन् उनीहरूको अब दूरदराजका मान्छेहरू पनि समुदायमा आधारित रहेर यहाँहरू काम गरिराख्नु भएको छ। कस्तो कस्तो देखिन्छ, कति कठिनाइ छ अब उनीहरूलाई यो प्रक्रियामा सहभागी हुन, अलिकति रकम जुटाउन कस्तो स्थिति देखिन्छ? यो अलिकति पहुँचभन्दा अझै पनि सर्वसाधारणको पहुँचभन्दा ऊर्जा खास गरी दूरदराजका मान्छेको लागि अलिक टाढाको अवस्था हो कि के हो?
होइन, यो यस्तो हो, खास गरी अब स्थानीय स्तरमा मान्छेले अब जुन अघि नारायणजीले भन्नुभयो यो चाहिँ राष्ट्रिय प्रसारण चाहिँ अब सामुदायिक विद्युतीकरणको माध्यमबाट लैजाँदाखेरि पनि 10% लगानी गर्नुपर्ने आवश्यकता छ अथवा राज्यको नीति त्यस्तो छ भनौँ न।
छ हजुर हजुर हजुर
भने हामीले गरिराखेको जुन अब अफ ग्रिड भन्छौँ हामीले, राष्ट्रिय प्रसारण नपुगेको ठाउँमा ग्रिडभन्दा बाहिरको जुन गरिराखेका छौँ त्यसमा पनि स्थानीय जनताको लगानी आवश्यक छ। यो सबै कुरा चाहिँ हामीले कति सहयोग गर्ने भन्ने कुरा नेपाल सरकारले स्वीकृत गरेको नवीकरणीय ऊर्जा अनुदान नीति अनुसार नै यो सबै कुराहरू गभर्न हुन्छ। र त्यसमा कस्तो व्यवस्था छ भने हामीले दिने एउटा अनुदानको अमाउन्ट चाहिँ निश्चित तोकिएको हुन्छ।
हजुर,
अरू बाँकी चाहिँ स्थानीय प्रोजेक्ट डेभलपरले, जो चाहिँ व्यक्ति हुनसक्छ, समुदाय हुनसक्छ, कुनै कम्पनी हुनसक्छ अथवा सहकारी पनि हुनसक्छ, उनीहरूले चाहिँ लगानी गर्नु पर्यो।
हुनसक्छ, हुन्छ, हो,
र अब त्यस्तो लगानी गर्दाखेरि अब हामीले कतिपय यो चाहिँ बैङ्क वित्तीय संस्थाहरूसँग सहकार्य गरेर अलिकति कम ब्याजको लोन पनि यो चाहिँ ऋण पनि प्रवाह गर्ने व्यवस्था मिलाएका छौँ भने कतिपय उनीहरूले आफैले चाहिँ उठाएर लगानी गर्ने पनि प्रोभिजन छ। कतिपय ठाउँमा हामीले अनुदान दिएको अथवा हामीले सहयोग गरेको प्रोजेक्टहरूमा अरू चाहिँ विकासे कार्यक्रमहरूले सहयोग गरिराखेको पनि स्थिति छ, जुन चाहिँ हाम्रो अनुदान बाहेकको चाहिँ लगानी छ, त्यो लगानी जुटाउनको लागि।
हजुर हजुर,
अब यो सबैको चाहिँ एउटा चाहिँ संयुक्त प्रयास चाहिँ के भइरहेको छ भने जसरी भए पनि दूरदराजमा बसेका मान्छेहरूलाई, दूरदराजमा बसेका जनताहरूलाई चाहिँ विद्युतको पहुँच पुर्याउने भन्नेमा हामी लागिराखेका छौँ। अब त्यसमा चाहिँ विभिन्न एङ्गलबाट हेर्नु जरुरी देख्छु मैले। त्यहाँ वास्तविक रूपमा ऊर्जाको माग कति हो त, अथवा कति ऊर्जा खपत हुनसक्छ, कति विद्युत खपत हुनसक्छ, त्यो आधारमा अहिलेसम्म धेरै ठाउँमा हामीले लघु तथा साना जलविद्युत आयोजनालाई सहयोग गर्दाखेरि त्यहाँ कति क्षमताको लघु तथा साना जलविद्युत आयोजना बनाउन सम्भव छ प्राविधिक हिसाबले भन्ने भन्दा पनि त्यहाँ वरिपरि कति घरधुरी, कति समुदाय छ र माग कति छ भन्नेलाई बढी जोड दियौँ।
हो हो, कति कति माग छ, हजुर,
तर अब हामीले कसरी हेर्नुपर्छ भने जुन अघि मास्टर प्लानको पनि कुरा आयो, electrification master plan अहिले बनिराखेका पनि छ।
हो
नेपाल विद्युत प्राधिकरणकै नेतृत्वमा एडिबीको सहयोगमा एउटा चाहिँ विद्युतीकरण इलेक्ट्रिफिकेसन मास्टर प्लान भन्ने पनि राखेका छ। अब त्यो मास्टर प्लान बनाइराख्दाखेरि पनि विद्युतको माग बढी हुने क्षेत्र कहाँ हो, कम माग हुने क्षेत्र कहाँ हो, र अब त्यो विद्युतको माग अनुसार नै एड्रेस गर्ने गरेर कतिपय ठाउँमा राष्ट्रिय प्रसारण नपुग्राइकन पनि त्यहाँको मागलाई कसरी धान्न सकिन्छ भन्ने अवधारणा पनि हेर्नुपर्छ, नम्बर 1।
हो हो हो, हजुर
नम्बर 2 चाहिँ यो राष्ट्रिय योजना आयोगले गरेको एउटा अध्ययनले चाहिँ सबै 753वटै स्थानीय तहमा राष्ट्रिय प्रसारण पुर्याउने भन्ने लक्ष्य राखेको छ। त्यसमा पनि 5 वर्षको समय तोकिएको छ। 5 वर्षमा सबै स्थानीय तहमा कम्तीमा पनि त्यो स्थानीय तहको सदरमुकामसम्म राष्ट्रिय प्रसारण पुर्याउने हो भनेदेखि त हाम्रो त्यही खालको योजना हुनु पर्यो, त्यही खालको कार्यक्रम हुनु पर्यो।
हामी यहाँ एकैछिन रोक्यौँ ढकालज्यू, ज्ञवालीज्यू, केही बेरको विश्रामपछि पनि म कुराकानीको क्रम जारी नै राख्नेछु। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी ऊर्जा आपूर्ति गर्नुपर्ने आवश्यकता र त्यसमा सर्वसाधारणको पहुँच पनि हुनुपर्ने विषयमा कुराकानी गर्दैछौँ। यसमा अहिले भइरहेका गतिविधि, सरकारको भूमिका, एउटा दीर्घकालीन योजना तर्जुमाको आवश्यकता र यसको कार्यान्वयन पक्षमा पनि कुराकानी हुनेछ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक नवराज ढकाल आज हामीसँग हुनुहुन्छ। यसै गरी सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण ज्ञवाली हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो ज्ञवालीज्यू, अब जस्तो यहाँहरू ग्रामीण विद्युतीकरण, ग्रामीण क्षेत्रमा बिजुलीको आपूर्तिका लागि समुदायमा रहेर काम गरिराख्नु भएको छ।
हजुर।
एउटा दूर दराजको नेपालीका लागि बिजुली पाउने सपना कति सरल छ, बिजुली लिन कति सरल छ? ल भयो अरे, आयोजना पनि भयो अरे, यहाँले अघि भन्नुभयो जस्तो आयोजना त भयो, भएपछि त्यसलाई एक त समुदायमा अगाडि बढ्न 10% लगानी नै राख्नु पर्यो, अर्को लाइन जोडेर मिटर राखेर मासिक रूपमा महसुल तिर्नु पर्यो। यो कति गाह्रो कुरा?
यस गाह्रो यस्तो छ, हामीले बिजुली ग्रामीण क्षेत्रमा लगिसकेपछि केवल बिजुलीलाई बत्ती बाल्न उज्यालोको लागि मात्रै प्रयोग गर्ने कुराहरू जुन हामी चलिरहेको छ त्यो तत्र भन्दा हामी त्यसभन्दा अलिकति अब माथि उठेर जसरी हामीले यो विद्युतको पनि खपत बढाउने जुन उद्देश्य हामीले राखिरहेछौँ नि, हामी त्यहाँ बिजुली पुर्याउनु भनेको के भन्दा त्यहाँ विकासको ढोका पनि त्यहाँ सँगसँगै खोल्नु हो।
हजुर,
त्यस कारणले हामीले विद्युतलाई अधिकतम उपयोग हुन सक्ने चिजमा प्रयोग गरेर त्यहाँको चाहिँ विद्युतको उत्पादनशील उपयोग गरेर बिजुलीबाट हुन सक्ने कुराहरू आय आर्जनमा जोडेर हामी अगाडि जान सक्छौँ। र बिजुली पुर्याउन त एउटा जटिल विषय भयो, जटिल विषय भए पनि अब नेपाली जनतालाई बिजुली नभएर हुँदैन, किनभने उसको जीवनमै उसको ब्लडमै अब बिजुली आइसक्यो। अब के चल्दै चल्दैन, अब बिजुली बिना मोबाइल चल्दैन, अब हरेक मोबाइल भएन भने सञ्चार क्षेत्रमा सबै अस्तव्यस्त हुन्छ। अब एकछिन चाहिँ उसको चाहिँ वाइफाई नेट भएन भने अब कहाँ जाने, अलमल हुन्छ। त्यस कारणले गर्दा मान्छे अब सबै त्यसमा भुलिरहेछ। सँगसँगै अब चाहिँ गएर त्यसलाई उत्पादनशील उपयोग गरेर अब खास गरी हिजो 2 वर्ष अगाडि कुरा गर्दाखेरि हामी विद्युतीय चुलो भनेर भन्दाखेरि धेरैले हाँस्ने कुरा हुन्थ्यो, किनभने यहाँ धेरै लोड सेडिङ थियो। बिजुली चुलो, अब बिजुली बाल्नै बत्ती छैन भने कसरी चाहिँ विद्युतीय चुलो हुन्छ भनेर पनि क्वेसनहरू गर्ने गर्थे। अब हामी बिस्तारै ती ग्रामीण क्षेत्रहरूमा हामी चाहिँ त्यो काठ दाउरा सम्भावना भएका ठाउँमा त्यसबाट पनि हामीले केही ऊर्जा प्रयोग गर्न सक्छौँ।
हजुर
तर अधिकांश ठाउँमा अहिले गाउँमा के भइसक्यो भन्दाखेरि एलपिजी ग्यास ढाकरमा बोकेर पनि डाँडो डाँडोमा टुप्पामा चाहिँ एलपिजी ग्यास पुर्याइरहेछ भने त्यो ठाउँमा बिजुली त गएको छ, अलरेडी गइसकेको छ भने अब हामी त्यो एलपिजी त्यो ठाउँमा किन पुर्याउनु पर्यो?
हजुर, डोकोमा बोकेर पुर्याउने।
हामीले चाहिँ गएर त्यहाँ कमसेकम चाहिँ विद्युतीय चुलो लगेर उनीहरूको खाना पकाउने काममा हामी त्यो प्रयोग गर्न सक्यौँ भने एकातिर विद्युतको खपत बढी हुने भयो, अर्कोतिर के हुने भयो भने तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि एलपिजी ग्यासमा हुने जुन खर्च छ त्यो खर्चभन्दा विद्युतको युनिटमा हुने खर्च कम हुन्छ। त्यस कारण यी दुइटै कुरालाई आधार मान्दाखेरि पनि एकातिर जनताको आर्थिक बचत हुने कुरा भयो, अर्कोतिर सुविधा हुने भयो, अनि स्वदेशी अर्थतन्त्रको विकास पनि हुने भयो यहाँ।
हजुर,
त्यसले गर्दाखेरि अब यो विद्युतको खपत बढाउनको लागि र विद्युतलाई अलिकति आय आर्जनमा थुप्रै कुराहरू, जस्तै कुटानी पिसानी उद्योगहरू अनि साना साना कुटीर उद्योगहरू पनि बिजुलीको माध्यमबाट गाउँ गाउँमा हुनसक्छ, किनभने त्यहाँ कच्चा पदार्थ त्यहीँ गाउँमा छ, त्यहाँ केही सिपहरू भएका मान्छेहरू पनि त्यहाँ हुन सक्छन्। ती सबै सिप स्रोत साधन सबै प्रयोग गरेर रोजगारी सिर्जना गर्ने, विद्युतको अधिकतम उपयोग गर्ने र यसले चाहिँ गएर आर्थिक सामाजिक रूपान्तरण गर्ने काम चाहिँ विद्युत प्रयोग हुनसक्छ। तथापि त्यति हुँदाहुँदै पनि सबभन्दा पहिला त बिजुली पुर्याउनै पर्यो।
पुर्याउनु पर्यो।
बिजुली पुर्याउन गाह्रो छ नेपाली जनतालाई।
हजुर,
हामीले चाहिँ जति 4 वर्षभित्र सबैको घरमा विद्युतको पहुँच पुर्याउने भनिए तापनि यहाँ चाहिँ के छ भन्दा ग्रिडबाट हामी चाहिँ यो जस्तै 753 चाहिँ गाउँपालिकामा हामी चाहिँ 5 वर्षभित्र ग्रिड सदरमुकामसम्म पुर्याउने भनेको छ, भन्दा भन्दै पनि गाह्रो छ, कठिन छ। त्यो यात्रामा हामीलाई जुन असहज कुरा त वास्तवमा खुकुरीको मार त अचानकलाई थाहा हुन्छ नि, त्यस कारण त्यो हामी देखिरहेछौँ, त्यो सम्भव अलि नहुन सक्छ।
हो, हजुर हजुर,
त्यस्तो ठाउँमा बिजुली पुर्याउनको लागि नै हामीले चाहिँ नवीकरणीय ऊर्जालाई नै जोड दिनुपर्छ। जबकि त्यहाँ ग्रिड पुग्न सक्दैन भने त्यहाँ चाहिँ नवीकरणीय ऊर्जा मार्फत, सोलर मार्फत, वायु ऊर्जा मार्फत, माइक्रोहाइड्रो मार्फत चाहिँ बिजुली जनतालाई दिनुपर्छ। त्यो नै कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ जस्तो हामीले देख्छौँ।
बढ्नु पर्यो। हजुर, एउटा ढङ्गले यसमा जस्तो अब विभिन्न दूरदराजमा अब विभिन्न आर्थिक अवस्था भएका मान्छेहरू हुनुहुन्छ र बस्तीहरू पनि छन्। यहाँहरूले काम गर्दाखेरि हामी अब ऊर्जा आपूर्ति गर्ने विषयमा त अब कुनै त्यसमा आवश्यकताको त प्रश्न भएन, भइहाल्छ, सबैलाई आवश्यकता र चाहना पनि हुन्छ। तर चाहना अनुसार समुदायले रकम जुटाउन नसक्दा कार्यक्रम पुग्न नसकेको र कार्यक्रम अगाडि बढ्न नसकेको अवस्थाहरू यहाँहरू भोगिराख्नु भएको छ, जस्तो उहाँले भन्नुभएको जस्तो।
छ, त्यस्तो छ यहाँ।
अब त्यस्तोमा सरकारको भूमिका महत्त्वपूर्ण हुन सक्छ होइन?
हो हो
जस्तो यसमा यहाँहरूको एउटा चाहिँ नि यो कार्यक्रमलाई, वैकल्पिक ऊर्जाका कार्यक्रमहरूलाई केही रूपमा, धेरै रूपमा विदेशी सहायतामा निर्भर गरिएको छ नि होइन?
हजुर,
यसले कस्तो प्रभाव पारिरहेको छ?
होइन यस्तो छ। अब यहाँ चाहिँ जुन अघि यहाँले भन्नुभयो जस्तै कतिपय ठाउँमा हामीले लघु तथा साना जलविद्युत अथवा सौर्य ऊर्जा अथवा वायु ऊर्जाको प्रोजेक्ट गर्ने भनेर त्यहाँको चाहिँ उपभोक्ताहरूको चाहिँ त्यो आवश्यकता पनि रहेको, उहाँहरू यसको बारेमा जानकार पनि रहेको र प्रोजेक्ट चाहिँ अगाडि बढाउने भन्दाखेरि हामीले सरकारले दिने अनुदान बाहेकको स्रोत जुटाउन चाहिँ नसकेर समय लागेको त्यस्तो चाहिँ उदाहरणहरू प्रशस्तै छन्।
हजुर हजुर, छन्। हजुर
तर अब राज्यले नीति चाहिँ कस्तो लिएको छ भने अब यी साना आयोजनाहरूमा पनि अब हामीले 100% अनुदान दिन त सकिँदैन होइन, हामीले बढीमा 80% अनुदान दिएका छौँ त्यो प्रोजेक्टको आवश्यकता हेरिकन होइन।
हजुर हजुर, हो हो,
कुनै प्रोजेक्ट सुरु भयो, अब पहिला हामीले दिने अनुदान नियमित अनुदान कम थियो, तर अब समुदायले अरू कुनै पनि ठाउँबाट जुटाउनै सकेन भनेपछि हामीले बढीमा 80% अनुदान दिएर विभिन्न समयमा सुरु भएका आयोजनाहरूलाई सम्पन्न गर्ने बाटोमा गएका छौँ होइन।
हजुर हजुर हजुर
तर अब त्यसरी गइरहँदाखेरि पनि अब यो विद्युत भनेको खालि बत्ती बाल्न मात्रै हो भन्ने खालको अवधारणाबाट हामी बाहिर आउनु पर्यो, जुन अघि नारायणजीले पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, त्यो जरुरी रह्यो। हजुर
विद्युतबाट गर्न सकिने कामहरू के के हुन् त्यो सबै काममा विद्युत चाहिँ हामीले प्रयोग गर्न पर्यो। अथवा विद्युत भनेको त अरू विभिन्न यो चाहिँ आर्थिक सामाजिक विकासको लागि त एउटा पूर्वाधार हो नि त आफैमा होइन।
हो हो
विद्युतको सेवा भएन भने त न चाहिँ कुनै व्यवसाय गर्न सकिन्छ, न कुनै उद्योग गर्न सकिन्छ। अब कृषि भन्नुहोस् अथवा स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, हरेक सेक्टरमा त विद्युतको त आवश्यकता छ होइन। त्यो हुँदाखेरि अब हाम्रो कतिपय चाहिँ सेक्टर स्पेसिफिक पनि कार्यक्रमहरू छन्। जस्तै कहीँ स्कुलमा कम्प्युटर चलाउनु पर्यो भने त्यो स्कुलमा कम्प्युटर चलाउनको लागि, कम्प्युटर शिक्षा दिनको लागि चाहिँ त्यहाँको न्यूनतम विद्युतको आवश्यकता कति हो त्यसलाई हामीले एउटा चाहिँ कस्टमाइज गरेर एउटा सोलर सिस्टम दिने।
हजुर
कहीँ हेल्थ पोस्टमा, अस्पतालमा चाहिँ यो चाहिँ स्वास्थ्य सम्बन्धी उपकरणहरू, रेफ्रिजरेटर, एक्सरे मेसिन लगायतको चिजहरू चलाउनु पर्यो भने त्यसको चाहिँ न्यूनतम आवश्यकता कति हो त्यसलाई हेरेर त्यति मात्रै चलाउन पुग्ने गरी पनि दिने। अथवा कहीँ चाहिँ पानी तान्न पर्ने छ खानेपानीको लागि, सिँचाइको लागि भने चाहिँ सौर्य विद्युतबाट खानेपानी के अरे पानी तानेर सिँचाइमा अथवा खानेपानीको लागि प्रयोग गर्ने, यस्ता खालका कस्टमाइज चिजहरू पनि छन्। त्यो भनेको ठ्याक्कै पर्टिकुलर त्यही काम गर्नलाई मात्रै भयो।
हजुर
तर समग्रमा त्यहाँ विद्युतको चाहिँ जति आवश्यक पर्ने हो त्यही अनुसारको उपलब्धता भयो भने त त्यो विद्युत चाहिँ उनीहरूले खाना पकाउन प्रयोग गर्न सक्ने भए, घरभित्र अरू विद्युतीय उपकरण चलाउनको लागि प्रयोग गर्न सक्ने भए, त्यसको माध्यमबाट व्यवसाय गर्न सक्ने भए होइन। सानातिना उद्योग जुन हुन्छ नि, यो चाहिँ लघु साना मझौला खालका उद्योगहरू त्यहाँ उपलब्ध साधन स्रोत के छ त्यसमा आधारित त्यस्ता उद्योगहरू सञ्चालन गर्न सक्ने भए। यो हरेक हिसाबले सबै ठाउँमा विद्युत एउटा चाहिँ पूर्वाधार हो र विद्युतको चाहिँ उपलब्धता भयो भने सबै खालको समग्र यो चाहिँ आर्थिक सामाजिक क्रियाकलापहरू हुन सक्छ भन्ने हिसाबमा जान अझै हामी सकिएको छैन कतिपय ठाउँमा, होइन?
हजुर हजुर। यसमा जस्तो अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको एउटा उद्देश्य जुन 5 वर्षीय योजना थियो 2012-17, त्यसपछिको पनि फेरि 5 वर्षे सामाजिक आर्थिक रूपान्तरणमा दूरदराजका ग्रामीण क्षेत्रमा योगदान पुर्याउने एउटा योजना थियो नि, होइन?
हजुर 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 हो हो हो।
त्यसको स्थिति प्रगति चलिराखेको छ।
होइन, त्यो चलिराखेको छ, त्यो हामीले गरिराखेका छौँ।
हजुर,
अहिले पछिल्लो समयको अवस्था के हो भने जुन अघि मैले भने नि, जस्तै स्कुलमा चाहिँ कम्प्युटर चलाउनको लागि विद्युत दिने अथवा स्वास्थ्य चौकीमा चाहिँ यो स्वास्थ्यका उपकरणहरू चलाउनको लागि अथवा पानी तान्नको लागि हामीसँग वार्षिक लक्ष्य जति छ, वार्षिक लक्ष्यको 20 गुणासम्म बढी हामीसँग माग आउँछ, होइन?
माग आउँछ।
हामीले त्यो सबै मागलाई पुग्ने गरी त्यो कार्यक्रमहरू लैजान सकेका छैनौँ।
हजुर हजुर हजुर,
अझै पनि अब त्यहाँ स्थानीयको चाहिँ सो लगानी आवश्यक हुँदाहुँदै पनि स्थानीयले चाहिँ 60% सम्म आफ्नो लगानी गर्दा हामीले 40% मात्रै दिँदा हामीले 40, 50, 60, 70, 80सम्म हामीले दिन्छौँ भनौँ न, विभिन्न प्रविधि हेरिकन, ठाउँ हेरिकन, त्यहाँको आवश्यकता हेरिकन अनुदानले चाहिँ सरदर 40देखि 80% कभर गर्छ, बाँकी उनीहरूले लगानी गर्नुपर्ने।
लगानी गर्नुपर्छ।
त्यसरी गरिरहँदाखेरि पनि हामीले अहिले हामीसँग आएको मागलाई धान्न सकिरहेका छैनौँ। र पछिल्लो समयमा खास गरी यो सङ्घीयता कार्यान्वयनमा गइसकेपछि अब प्रदेश सरकार र स्थानीय सरकारको कार्यक्षेत्रमा पनि यो विषय प्रवेश भइसक्यो। यहाँ चाहिँ नेपाल सरकारबाट सशर्त अनुदानको रूपमा वैकल्पिक ऊर्जाको लागि प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयमा र स्थानीय सरकारमा हरेक गाउँपालिका नगरपालिकामा वैकल्पिक ऊर्जाको सशर्त अनुदान भनेर बजेट र कार्यक्रम गइसक्यो यो वर्षदेखि।
हो,
र अब त्यसलाई चाहिँ सही तरिकाले कार्यान्वयन गर्नलाई आवश्यक पर्ने एउटा मार्गदर्शन कार्यविधि के कस्तो हुन्छ त्यो उपलब्ध गराउने र उहाँहरूसँग सहकार्य गर्ने बाटोमा हामी अगाडि बढिराखेका छौँ।
हजुर हजुर। एउटा ज्ञानले यसमा जस्तो स्थानीय निकाय प्रदेशको, अब स्थानीय निकायलाई पनि ऊर्जा विकासको केही अधिकार प्राप्त छ, साना आयोजनाहरू निर्माणको पनि उहाँहरूलाई अधिकार छ, अनुमतिको साना जल भन्ने छ।
साना जलविद्युत र वैकल्पिक ऊर्जा भन्ने छ स्थानीय तह।
यसमा यो ग्रामीण विद्युतीकरणमा सबैलाई ऊर्जा पुर्याउने क्रममा यहाँहरूले भन्नुभयो जस्तो सामाजिक आर्थिक रूपान्तरणमा स्थानीय निकायको भूमिका कस्तो हुन सक्छ? यसलाई अलि सरल हुन सक्छ? अब जस्तो केन्द्रबाट हेर्ने भन्दा चाहिँ स्थानीय निकायले पनि यसतर्फ काम गर्दा यो अलिकति प्रभावकारी हुन जाला यो?
यसमा मैले देखेको विषय कस्तो छ भन्नुहुन्छ भने नेपालको संविधानले
हजुर हजुर
के गरेन भने वितरण तथा ग्राहक सेवा जुन छ नेपाल विद्युत प्राधिकरणको, त्यो वितरण तथा ग्राहक सेवालाई प्रदेश सरकार र स्थानीय सरकारको मातहतमा राखेको छ र सङ्घीय सरकारको मातहतमा वितरण सेवा रहेको छैन र उत्पादन र प्रसारणको क्षेत्र भनेको सङ्घीय सरकारको मातहतमा रहेको छ।
हजुर हो हो
र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि के भन्यो भने उनीहरूको चाहिँ काम गर्ने जुन कार्यसूचीभित्र विद्युतीकरण, व्यवस्थापन, नियमन र अनुगमन गर्ने कुरा चाहिँ सबै चाहिँ स्थानीय सरकारलाई छोडिदिएको अवस्था छ।
हजुर
यो भित्र मैले कहाँ जोड दिन चाहन्छु भन्दाखेरि जस्तै नवराजजीले भन्नुभयो, वास्तवमा जनतालाई त बिजुली दिनु पर्यो। नेपाल सरकारले जुन एउटा चाहिँ किलोवाट अनुदान नीति बनाएको छ त्यो अनुदान नीति अन्तर्गत 80% पनि उहाँहरूले अनुदान दिनुभएको छ, दिएको छ।
हजुर
तर पनि तलको परियोजना त्यो सम्पन्न हुन चाहिँ गाह्रो भइरहेछ र जनताले त्यो पैसा उठाउने कुरा चाहिँ त्यहाँको गरिबीको कारणले त्यो गाह्रो भइरहेछ। त्यस कारणले गर्दा त्यसमा पनि के गर्नु पर्यो भन्दा रिभ्यू गर्नु पर्यो र यो किलोवाट अनुदान नीति जुन छ त्यो अलिकति बढाएर जनतालाई चाहिँ राहत दिनु पर्यो।
हो हजुर
एकातिर जति सरकारले त्यसलाई सपोर्ट गर्न सक्यो भने उनीहरूको लगानी कम भयो भने ती परियोजनाहरू त्यहाँ तयार हुन सक्छन् र छिटो विद्युतको पहुँच हुन सक्छ। एकातिर उहाँ नवीकरणीय ऊर्जा मार्फत, लघु विद्युत मार्फत पनि यसरी हुनसक्छ। र अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि यो सामुदायिक विद्युतीकरण कार्यक्रम अन्तर्गत पनि अब हामी 6 नम्बर प्रदेशमा जाँदैछौँ।
हजुर हजुर
अब 6 नम्बर प्रदेश भनेको त एउटा कर्णाली प्रदेश हो, त्यो विकट छ, त्यहाँ धेरै गरिबी छ।
हो
अनि 7 नम्बर प्रदेश पनि धेरै विद्युतीकरण गर्न बाँकी छ। अब त्यो ठाउँमा जाँदाखेरि त्यहाँ पनि एउटा आर्थिक विकासको सूचकाङ्कको आधारमा त्यो 10%लाई घटाएर 5%मा ल्याउनु पर्ने हो कि सहभागिता त गराउने ठिक छ, 5% सहभागिता गराएर 95% चाहिँ सहभागिता नेपाल सरकारले अनुदान दियो भने त्यहाँ चाहिँ छिटो विद्युतीकरण हुन सक्छ कि।
हो
यसरी दुईतिरै कुराहरू जुन नवीकरणीय ऊर्जा अनि यो वैकल्पिक सबै वैकल्पिक ऊर्जा मार्फत अनुदान नीति छ त्यो पनि प्लस गर्ने, अनि एकातिर सरकारको अनुदान चाहिँ यो सामुदायिक ग्रामीण विद्युतीकरण बढाउने हो भने बल्ल जनतालाई छिटोभन्दा छिटो सहभागी बनाएर काम गर्न सकिन्छ।
यसमा जस्तो अहिले यो ऊर्जा आपूर्तिका लागि ग्रामीण विद्युतीकरणका लागि निजी स्तरबाट पनि काम भइरहेको छ अहिले, होइन ज्ञानेश्वर, गैर सरकारी स्तरबाट पनि काम भइरहेको छ, सामुदायिक र सहकारी मोडलमा पनि काम भइरहेको छ।
हजुर, भइरहेछ भइरहेछ भइरहेछ।
यहाँहरूको हिसाबमा अब हुन त सबैबाट काम अलिकति भइरहेको छ, कुन मोडल, सहकारी मोडल चाहिँ उपयुक्त हो अहिलेको स्थितिमा?
खास गरी यसमा विद्युतीकरणको क्षेत्रमा ग्रामीण क्षेत्रमा जाँदाखेरि सहकारीको माध्यमबाट ग्रामीण विद्युतीकरण भइरहेछ र त्यो दूरदराजको ठाउँको मान्छेहरू त्यहाँ चाहिँ प्रविधिको पनि कमजोर अवस्था छ, जसको कारणले त्यहाँ ग्रामीण सेवा जुन प्राविधिक सेवा पाउनुपर्ने हो सहकारी मार्फत चाहिँ प्राविधिक पनि गाउँमै उनीहरूले तयार गरेको हुन्छ समुदायले, र चाहिँ त्यो बिलिङ गर्ने कुराहरू, महसुल बुझाउने कुराहरू सबै गाउँमै घरबाटै दिन सक्ने भएको हुनाले उनीहरूलाई त्यो विद्युत महसुल बुझाउनको लागि विद्युत महसुलको प्राधिकरणको काउन्टरमा आउनु परेन, अनि प्राविधिक सेवा प्राप्त गर्नु पर्यो, प्राधिकरणको कर्मचारीलाई भनेर केही समय प्रतीक्षा गर्नु परेन।
हजुर हजुर हजुर
समुदायको मान्छेहरूले गाउँकै भाइ छोरालाई काममा लगाएको छ, उनीहरूले तुरुन्तै सेवा दिन सक्छन्। तर कुरा के छ भन्दाखेरि अब कुनै पनि विकासका मोडेलहरूलाई हेर्दाखेरि जनताको सहभागिता जोडिएर त्यो काम भयो भने जनताको त्यहाँ अपनत्व हुन्छ, जनताले ख्याल गर्छ र त्यहाँ निगरानी पनि गर्छ बढी।
हजुर
त्यस कारणले गर्दाखेरि अबको मोडेल भनेको यो जति पनि यो वितरणको व्यवस्था छ, वितरणको व्यवस्था भनेको स्थानीय सरकार मार्फतै जानुपर्छ र नेपाल सरकार, सङ्घीय सरकार यसबाट पछि हट्नुपर्छ। स्थानीय गाउँपालिकाहरू, नगरपालिकाहरूले आफ्नो क्षेत्रमा वितरण गर्नको लागि, त्यहाँ व्यवस्थापन गर्नको लागि, नियमन गर्नको लागि, अनुगमन गर्नको लागि सबै कुरा गर्न उनीहरू अब सक्षम छन् र त्यो हस्तान्तरण गर्नुपर्छ। त्यस कारणले म के भन्छु भन्दाखेरि सहकारी मार्फत वितरण गर्न पनि सकिन्छ, एउटा राम्रो मोडेल हो।
हजुर
र अर्को कुरा चाहिँ यो वितरण व्यवस्थापनको जिम्मा चाहिँ तल स्थानीय सरकारलाई पनि दिएर काम गर्न सक्छ, जसले चुहावट पनि नियन्त्रण हुन सक्छ र गाउँको सेवा पनि जनताले भरपर्दो सेवा पनि पाउन सक्छ।
हजुर। एउटा ढङ्गले जस्तो अपनत्वको कुरा छ नि, अब बनाउने बेला उत्साह देखिन्छ यस्ता आयोजनाहरू, र बनिसकेपछि अनि अलिकति समस्या आयो भने कसैको पनि नहुने र त्यो आयोजना नै लथालिङ्ग हुने, यो अपनत्वको विकास गर्न कति कति जरुरी देखिन्छ, यहाँहरूको अनुभव कस्तो देखिन्छ ढकालजी?
हजुर। होइन, यो एकदमै यहाँले चाहिँ महत्त्वपूर्ण विषय उठाउनुभयो। हाम्रो पनि अनुभव कस्तो छ भने कुनै आयोजना विकास गर्दाखेरि हामीले दिने अनुदान बाहेकको स्रोत जुटाउने कुरामा उहाँहरूलाई हामीले एउटा चाहिँ सामाजिक परिचालन गरेर समूहीकृत गरेर काम अगाडि बढाइसकेपछि आयोजना यो सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ र त्यो आयोजनाबाट चाहिँ निरन्तर आम्दानी गर्नुपर्छ है भनेर आयोजनाको चाहिँ अपरेटर, म्यानेजर लगायतको मान्छेलाई हामीले तालिम दिने, आय आर्जनको क्रियाकलापहरूको बारेमा उनीहरूलाई प्रशिक्षित गर्ने त्यो कामहरू गर्छौँ।
हजुर हजुर हजुर
र त्यो आयोजनामा कुनै त्यस्तो भवितव्य भएन, जस्तै कहीँ चाहिँ पहिरोले आयोजना बिगार्छ, कहीँ चट्याङ पर्छ, कहीँ चाहिँ भूकम्पले बिगार्छ, त्यस्तो केही भएन भने त्यस्ता आयोजनाहरू वर्षौँसम्म दिगो रूपमा सञ्चालनमा रहिरहेको, त्यहाँ चाहिने एकजना दुईजना तिनजना कर्मचारीलाई त्यहाँबाट चाहिँ उत्पादित बिजुली बेचेर आएको महसुलबाट चाहिँ तिरेर मजासँग चलेको केसहरू छ। तर जहाँ चाहिँ समस्या आउँछ, ठुलो समस्या आइसकेपछि चाहिँ अनि उनीहरूलाई अप्ठ्यारो पर्ने चाहिँ देखिन्छ।
हजुर
धेरै ठाउँमा त्यस्तो भएको छ यहाँले भन्नु जस्तै।
हजुर
र अब ठुलो समस्या आएकोमा अब एकचोटिसम्मलाई हामीले पनि हेरिदिएका छौँ, दुर्गमता सबै कुरा हेरिकन।
हजुर हजुर
तर अब हामीले एउटै आयोजनालाई पटक पटक दोहोऱ्याएर फेरि अनुदान दिन सक्ने हामीसँग त्यो क्षमता पनि छैन र नीतिगत व्यवस्था पनि छैन। अब त्यस्तो अवस्था आउँदाखेरिको लागि हामीले छुट्टै एउटा त्यस्तो कोष निर्माण गरेर जुन आयोजनामा यस्तो भवितव्य आइपर्छ त्यसलाई चाहिँ तुरुन्तै हामीले एड्रेस गर्ने र त्यस्ता आयोजनालाई पुनः सञ्चालनमा ल्याउने त्यस्तो बाटोतिर जान सक्यो भने उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर। यहाँले चाहिँ एउटा जस्तो अघि यहाँले अब अहिले नेपालमा अब राष्ट्रिय प्रसारण ग्रिडमा पनि बिजुलीको आपूर्ति बढ्दैछ, अब निजी क्षेत्रले नि बनाइराखेको छ, अब नेपाल विद्युत प्राधिकरणले छुट्टै कम्पनी मार्फत स्वदेशी लगानीमा माथिल्लो तामाकोशी आयोजनाहरू पनि बन्दैछन् र एउटा अनुमान हुन त यसमा कति समय लाग्छ तामाकोशी बन्ने त्यो पनि ठेगान छैन। हरेक कुरामा नेपालमा ढिलाइ भइराखेको छ। तर अनुमान बिजुली चाहिने नेपाललाई गर्मीयाममा बढी हुन्छ। यसमा अब विद्युत ब्याङ्किङको भारतसँग पनि कुराकानी भएको छ, भारतले सहमति जनाएको पनि छ। र यहाँले अघि भन्नुभएको जस्तो योभन्दा महत्त्वपूर्ण विषय हाम्रो जुन छ नि उपभोग बढाउनु पर्यो। त्यसले राष्ट्रिय अर्थतन्त्रमा र सर्वसाधारणलाई यसले योगदान पुर्याउँछ, यसले सहयोग गर्छ। यो उपभोग बढाउने विषय अघि उहाँले भन्नुभयो, अब सरकारको योजना छ 10 वर्षमा 1500 किलोवाट पुर्याउने प्रति व्यक्ति। अब यो निकै नै चुनौतीपूर्ण जस्तो देखिन्छ। यो उपभोग बढाउने विषय कति चुनौतीपूर्ण देखिन्छ?
यो उपयोग बढाउन हजुर हजुर
जस्तो यहाँले अघि इन्डक्सनको कुरो गर्नुभयो, इन्डक्सन चुलो बाल्न पनि सरल छैन। अहिले नेपालमा धेरै सहरमा पनि, अब ग्रामीण क्षेत्रमा त अवश्य पनि 5 एम्पायरका बिजुलीका मिटरहरू छन् जसले इन्डक्सन चुलोहरूको त्यो भार धान्न नसक्ने अवस्था हुन्छ। यो उपभोग बढाउने विषय कागजमा त आयो तर गम्भीर छ नि, होइन?
हजुर, ठिक छ, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यसमा अहिले खास गरी यो विद्युत उत्पादनको क्षेत्रमा सरकारले निजी क्षेत्रलाई जसरी अगाडि ल्याइसकेपछि अब नेपाल विद्युत प्राधिकरणले उत्पादन गरेको बिजुलीभन्दा निकट भविष्यमा निजी क्षेत्रबाट उत्पादन बिजुलीहरू ग्रिडमा कनेक्सन हुँदैछ र धेरै विद्युत उत्पादन चाहिँ निजी क्षेत्रले चाहिँ बढाइरहेछ।
हजुर हजुर
अहिले चाहिँ मैले यो निजी क्षेत्रका साथीहरूलाई यही टेलिभिजन मार्फत पनि धन्यवाद दिन चाहन्छु, किनभने नेपालको ऊर्जा क्षेत्रमा ऊर्जा सङ्कटलाई निवारण गर्नको लागि उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ।
हजुर हजुर हजुर
र अर्को कुरा अब के छ भन्नुहुन्छ भने यहाँले भनेको कुरा जस्तै काठमाडौँको कुरा र पहाडतिरको कुरा फरक छ। अहिले हामी काठमाडौँमा इन्डक्सन चुलोको कुरा गऱ्यौँ भने काठमाडौँमा त्यो सम्भावना सबैले सम्भावना छैन, किनभने यहाँको संरचना जुन बिजुलीका तारहरू छन्, जुन तारहरू बिजुली बाल्नको लागि मात्रै प्रयोग गरिएको छ, त्यहाँ जस्तै 5 एम्पियर भनेको छ, 5 एम्पियरलाई 15 एम्पियर गराउने बित्तिकै यहाँ लाखौँ घरहरूमा त्यो सम्भावनै छैन।
हजुर हो, छैन,
त्यस कारणले यी सँगसँगै गर्दा यसको विद्युतको प्रणालीमा सुधार गर्नु पर्यो।
हो,
यसको प्रणाली सुधार गर्दै यसको ट्रान्सफर्मरको क्षमता पनि बढाउँदै सब स्टेसनको सुधार गर्दै अगाडि जाने हो भने हामी क्रमशः यसको योजना हुनु पऱ्यो कि दीर्घकालीन योजना हुनु पऱ्यो। हामी चाहिँ यो कति खपत गराउनको लागि हाम्रो तारको क्यापेसिटी कति हुनुपर्छ भन्ने कुराहरू चाहिँ नेपाल विद्युत प्राधिकरणले आफै एक्सर्साइज गरेर यो काम गर्नुपर्छ।
हजुर हजुर
हामीले यो पुर्याउनै छ, किनभने हाम्रो यो बिजुली के हुँदैछ भन्दाखेरि अब धेरै उत्पादन भएर आयो भने हामीले यो खपत गर्न सकेन भने त्यो बिजुली खेर जाँदैछ, हामीले बाहिर बेच्ने हो अनि बाहिरबाट ल्याउने पनि हो।
खेर जान्छ।
जस्तै इनर्जी ब्याङ्किङको कुरा पनि भएको छ, यो सजिलो छ। जस्तै यस्तो रहेछ यो प्रविधि, अब भारतमा चाहिँ बर्खाको टाइममा त्यो विद्युत उत्पादन कम हुँदो रहेछ, अनि त्यस कारणले गर्दा नेपालको बर्खाको उत्पादन बिजुली
तर यो कति कार्यान्वयन होला भन्ने पनि एउटा प्रश्न छ नि, होइन? भने प्रारम्भिक सहमति त भयो, तर यसमा धेरै गृह कार्य गर्न बाँकी छ।
गृहकार्य गर्न बाँकी छ।
र यहाँहरूले भन्नुभयो जस्तो यसको सबभन्दा सरल उपाय त हाम्रो उपभोग बढाउने।
तर हजुर, त्यसमा मैले के देख्छु भन्दाखेरि हाम्रो ग्रामीण क्षेत्रमा मैले जे अध्ययन गरिरहेको छु, जे अभ्यास गरिरहेको छु, त्यहाँ हेर्दाखेरि धेरै ठाउँमा हाम्रा ट्रान्सफर्मरहरू ओभरलोडेड छैनन्, त्यहाँ चाहिँ क्षमता बाँकी छ।
हजुर
हामी 5 एम्पियरको 15 एम्पियर गराउन सक्ने अवस्था धेरै छ, धेरै ठाउँमा छ।
हजुर हजुर हजुर
यस कुरालाई त यो उत्पादन बढाउनको के अरे यो प्रयोग बढाउनको लागि त सरकारले एकपटकको लागि सबै जनतालाई जुन विद्युतको प्रयोग गर्नको लागि उसले 15 एम्पियर माग्छ भने सरकारले फ्री रूपमा 15 एम्पियर चाहिँ जोडिदिनुपर्छ, जनतालाई राहत दिनुपर्छ, जब मात्रै उनीहरूको विद्युतको खपत बढ्न सक्छ। तर त्यो 15 एम्पियर बनाउनको लागि चाहिँ प्रणाली सुधार गर्नुपर्ने अवस्था हुन्छ। त्यहाँ के छ त्यो पनि हामी अध्ययन गरेर सँगसँगै जानुपर्छ। एकैचोटि 15 एम्पियर दिने अनि 15 एम्पियर दिइसकेपछि हाम्रो सबै तारहरू जलेर नष्ट हुने अवस्था पनि हुनसक्छ, किनभने त्यो पड्किने अवस्था हुन्छ।
ट्रान्सफर्मरहरू पड्किनेदेखि लिएर हजुर हजुर
ती सबै कुरा अध्ययन गरेर त्यहाँ हुने खपत, त्यहाँ हुने चाहिँ विद्युतको अवस्था सबै अध्ययन गरेर जानुपर्छ। यसमा विशेष गरी नेपाल विद्युत प्राधिकरणले यसको एक्सर्साइज गर्नुपर्छ, त्यो उसको काम हो।
हजुर
र अब किनभने सरकारको एजेन्सी पनि नेपाल विद्युत प्राधिकरणै हो नि त, होइन?
हो हो
त्यस कारणले गर्दाखेरि अब सब स्टेसन निर्माण गर्ने कुराहरू, ट्रान्समिसन लाइन बनाउने कुराहरू, प्रसारण लाइन के अरे चाहिँ यो वितरण लाइन बनाउने कुराहरू, ट्रान्सफर्मर जडान गर्ने कुराहरू, सब स्टेसनको अपग्रेड गर्ने कुराहरू, यी सबै कुराहरू चाहिँ नेपाल विद्युत प्राधिकरणले नै योजना बनाएर गर्नुपर्छ। म यहाँ के जोड दिन चाहन्छु भने जस्तै अपग्रेडको कुरा छ, जस्तै नवराजीले अघि कुरा गर्नुभयो, अब त्यहाँ कहाँ सन्तुष्टि हुनसक्छ भन्दाखेरि हामीले अभ्यास गर्दै जाँदाखेरि जहाँ उनीहरूले जेन तेन चाहिँ संरचना निर्माण गरे, उत्पादन गरे, अनि अब त्यहाँ चाहिँ गएर मर्मत सम्भार गर्नको लागि त्यहाँ सर्भिस प्रोभाइडर पनि त्यहाँ राख्नु परिरहेछ, अनि विद्युत महसुल विद्युत बेचेर त्यो आम्दानी पनि केही भइरहेछ। त्यो पैसाले त्यहाँ चाहिँ त्यो आफ्नो कर्मचारीलाई राख्न पैसा दिन पुग्यो भने उनीहरू खुसी पनि हुन सक्छन्।
हजुर हजुर
तर अब त्यो प्राविधिक राख्नको लागि पनि पैसा पुग्दैन भने अब त्यो के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा सबै ठाउँमा हामीहरू सानो अब जस्तै अब के अरे ग्रिडमा जोड्न सक्ने जुन व्यवस्था अहिले छ नि, जति पनि विद्युत उत्पादन भएको छ, साना साना माइक्रो हाइड्रोहरू भएको छ, त्यो चाहिँ सबै ग्रिडमा जोड्नुपर्छ। र ग्रामीण क्षेत्रमा चाहिँ जुन नेपाल सरकारले जनाएको विद्युत महसुल छ त्यो सस्तो छ जनतालाई। वास्तवमा अहिले भन्दाखेरि विद्युत महसुल महँगो छैन हामी उपभोक्ताको हिसाबले।
हजुर हजुर
त्यस कारणले त्यो विद्युत महसुल चाहिँ जनताले त्यो चाहिँ लघु जलविद्युतबाट पनि त्यही अनुसार उनीहरूले पाउनुपर्छ। र अब जस्तै दिउँसोमा खेर गइरहेको बिजुली हुन्छ, जस्तै अब त्यहाँ उद्योग धन्दाहरू केही छैन भने त त्यो खेर गइरहेछ भने त कमसेकम ग्रिडमा जो कनेक्सन गरियो भने त त्यो विद्युत अन्तप्रयोग हुनसक्छ। त्यस कारणले यस्ता सँगसँगै जानुपर्छ। ग्रिड कनेक्सन अनिवार्य गर्नु पर्यो, जुन अहिले चाहिँ जो अपग्रिडमा छ त्यसलाई चाहिँ ग्रिडमा जोड्ने गरी जानु पर्यो।
हजुर।
अब विद्युत महसुल चाहिँ व्यावहारिक र सन्तुलित गरिबमुखी बनाउनु पर्यो, राहत दिने खालको बन्नु पर्यो। र उत्पादन बढाउनको लागि उसले विद्युत खपत गर्नु पर्यो भने 5 एम्पियर प्रयोग गरेको छ भने 15 एम्पियरमा जान खोज्छ भने हाम्रो क्यापेसिटी छ भने सरकारले त्यो 15 एम्पियर बनाउनको लागि चाहिँ फ्री पनि गरिदिनु पर्यो। यसरी चाहिँ जाने हो भने बल्ल के हुनसक्छ भन्दाखेरि हजुर
जस्तो अब अन्य अब हाम्रो त्यति कति सम्भव छ, अब अहिले केही देशहरूमा न्यूनतम खपत गर्नेलाई महसुल मिनाएको पनि अवस्था छ नि।
छ, हजुर
ज्ञवालीज्यू, अब अलि विपन्नलाई माथि उठाउने एउटा सामाजिक आर्थिक रूपान्तरणको विषय छ।
हजुर
यो कस्तो देख्नुहुन्छ यहाँहरू? अब यहाँहरू ग्राउन्ड लेभलमा हेरिराख्नु भएको छ, यहाँहरू दुवैजना गाउँ गाउँमा गएर हेरिराख्नु भएको छ, उनीहरूको बिजुली प्राप्त गर्ने अधिकार कति उनीहरूले प्राप्त गरे र त्यो प्राप्त गर्न एउटा त लाइनै चाहियो, यहाँहरूले वस्तु चाहियो, अर्को कुरो त्यो वस्तु किन्न सक्ने क्षमता पनि चाहियो।
हजुर हजुर चाहियो।
यसमा उनीहरूको स्थिति हेरेर सरकारले केही न्यूनतम युनिटलाई चाहिँ मिना गर्नु पर्ने आवश्यकता देख्नुहुन्छ यहाँहरू?
त्यो त राज्यले उपभोक्तालाई दिने एउटा सुविधा हो।
सुविधा सुविधा हजुर
किनभने हामी बाहिरी देशहरूमा पनि हेर्छौँ, जस्तै अफगानिस्तान, भुटान जस्ता देशहरूमा त्यहाँको सरकारले निश्चित युनिट प्रयोग गर्ने यतिसम्मको ग्राहकलाई उनीहरूले चाहिँ फ्री गरिदिएको छ।
हजुर
यहाँ पनि कस्तो छ भन्नुहुन्छ भने नेपालमा पनि हामीले चाहिँ यो प्रस्ताव विद्युत महसुल निर्धारण आयोगमा हामीले पनि राखेको हो, तर त्यो पुरा हुन सकेन।
हजुर
जस्तै अहिले कस्तो छ भन्नुहुन्छ भने अब यहाँ 15 लाख कन्ज्युमरहरू नेपालमा, नेपाल विद्युत प्राधिकरणको 15 लाख कन्ज्युमर र सामुदायिक विद्युतीकरणको 5 लाख कन्ज्युमरहरू 20 लाख 5 एम्पियरभित्र छन्, सबै 5 एम्पियरभित्र छन् भने
हजुर छन् छन् छन्। अब नेपाल विद्युत प्राधिकरणको र सबै गरेर झन्डै 34 लाख जतिको हाराहारीमा यति छन्।
छ
हजुर हजुर
5 एम्पियरभित्र छ। अब तिनीहरूलाई अहिले कस्तो छ घरको अवस्था भन्नुहुन्छ भने अहिले हामी नयाँ प्रविधि प्रयोग गरिरहेछौँ, एलइडी प्रयोग गरिरहेछ।
हो
एलइडी प्रयोग गरेको छ, उसले एउटा दुईवटा एलइडी बल्ब राखेर मात्रै घरमा, अहिले त के छ भने वैदेशिक रोजगारीको कारणले ग्रामीण क्षेत्रमा त युवाहरू कोही पनि छैन, बुढाबुढी मात्रै त्यहाँ बस्नु परिरहेको छ, दुईवटा बल्ब मात्रै बाल्छ।
छैन।
अनि यो एलइडीको कारणले के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो मिटर 1 युनिट पनि घुम्दैन, घुम्नै सक्दैन कि त्यो चार्ज हुँदै हुँदैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यो जिरोको रूपमा न्यूनतम शुल्कमा र 30 रुपियाँ लिनु परिरहेछ। 30 रुपियाँ लिनको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले आफ्नो ग्राहक के अरे मिटर चाहिँ रिडरलाई तपाईँको चाहिँ 12 रुपियाँ 15 रुपियाँ प्रति मिटर रिडिङ गरेको खर्च अनि उसको टिएडिए र चाहिँ दैनिक पारिश्रमिक दिएर पठाउनु परिरहेछ।
खर्च गरिरहनु पर्छ।
भने थोरै पैसा लिनको लागि धेरै खर्च गर्नु परिरहेको अवस्थामा नेपालमा पनि कम्तीमा पनि हजुर कम्तीमा पनि 10 युनिटसम्म खपत गर्ने छन् ग्रामीण क्षेत्रका चाहिँ गरिब परिवारहरू छन् भने तिनलाई मिना नै गरिदियो भने पनि कमसेकम ती जनताले सरकारले हामीलाई बिजुली फ्री दिएछ भनेर कमसेकम एउटा राहतको अनुभूति गर्न सक्थे, होइन?
हो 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 विद्युत महसुल सङ्कलन पनि एउटा चुनौती छ। हजुर हजुर हजुर
त्यो कुरातिर जान सकिन्छ। र अब त्यसभन्दा माथि घरमा जसले टेलिभिजन हेर्छ, जसले चाहिँ कम्प्युटर चलाउँछ, जसले रेफ्रिजरेटर राखेको छ भने त्यो ठाउँको विद्युत महसुल अलिकति हाई गरेर गए पनि केही फरक पर्दैन। त्यस कारणले हामी तल्लोभन्दा तल्लो दर्जाको वर्गको मान्छेहरूलाई हामीले हेर्नुपर्छ। त्यो नै वास्तवमा नेपाल सरकारको पनि एउटा पोलिसीमा आउनुपर्छ जस्तो लाग्छ मलाई।
दायित्व दायित्व। हजुर अन्त्यतिर छौँ ढकालज्यू हामी।
हुन्छ, होइन, यही कुरा म थोरै जोड्छु यसमा चाहिँ। अब नारायणजीले भन्नुभएको कुरा मैले अलिकति फरक हिसाबले के भन्न खोजेको भने डेफिनेटली अब जसको चाहिँ तिर्ने शक्ति छैन, तिर्ने क्षमता छैन, त्यो जुन बटम अफ the pyramid भन्छौँ नि हामीले, त्यो बटम अफ the pyramid भएकोलाई त सर्टेन लेभलसम्म हामीले छुट गरिदिने, नि शुल्क गरिदिने कुरा हुन्छ।
हो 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 हो
तर त्योभन्दा माथि आइसकेपछि चाहिँ हामीले कसरी हेर्नुपर्छ भने थोरै प्रयोग गर्नेले भन्दा बढी प्रयोग गर्नेलाई पर युनिट रेट हामीले सस्तो बनाइदियो भने पो ऊ चाहिँ बढी प्रयोग गर्न चाहिँ उत्साहित हुन्छ नि त।
बढी उपभोग अहिले उल्टो छ। हजुर, अहिले उल्टो छ।
अहिले त जति बढी प्रयोग गर्यो त्यति चाहिँ बढी तिर्नुपर्छ पर युनिट।
हजुर, हो,
अब हामीले चाहिँ प्रति व्यक्ति खपत चाहिँ 1500 युनिट पुर्याउने भन्ने विद्युत के अरे खपत, अनि बढी प्रयोग गर्नेलाई बढी चार्ज गरेपछि त त्यो हुँदैन नि त।
हुँदैन।
त्यो हुँदाखेरि जति बढी प्रयोग गर्छ त्यसलाई चाहिँ प्रति युनिट चाहिँ चार्ज हामीले घटाउनुपर्छ, जसले गर्दाखेरि उसले बढी उपभोग गर्छ र बढी उपभोग गरेपछि त्यो बल्क पनि त हुने भयो नि त, अमाउन्ट पनि बढी खर्च के अरे बिजनेस पनि ठुलो क्वान्टिटीमा हुने भयो एकै ठाउँमा।
उपभोग हो हो
र त्यसले जुन अघि हामीले कुरा गऱ्यौँ नि, अब एलपिजी कुकिङमा प्रयोग गरिरहेछ, एलपिजीलाई रिप्लेस गर्यो, आयातलाई प्रतिस्थापन गर्यो नि त होइन, विद्युतीय उपकरणहरू चलायो अथवा अरू विभिन्न चाहिँ आर्थिक क्रियाकलापहरू गर्यो, व्यवसाय गर्यो अथवा कुनै उद्योग धन्दा विकास गर्यो, उद्योग धन्दाले त रोजगारी दिन्छ, अरू त्यसको विभिन्न खालको बेनिफिटहरू छ नि त।
हो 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 हो
त्यो हिसाबले जति धेरै विद्युत चाहिँ खपत गर्छ त्यसलाई चाहिँ त्यति चाहिँ रेट चाहिँ पर युनिट रेट चाहिँ घटाउनेतिर जानुपर्ने हुन्छ हामीले।
लाग्न जरुरी छ।
हजुर।
हस्, अब यो विषयमा अब कुराकानी गर्ने अरू ऊहरू पनि थिए, अरू विषयहरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सक्यो। फेरि पनि यहाँहरूसँग यस विषयमा कुराकानी हुनेछ। अब आजको कुराकानी खास गरी अब बिजुलीको जुन एउटा अधिकारै हो, अब ऊर्जाको अधिकार हो, त्यो उपलब्ध हुनु पर्यो र त्यसमा सर्वसाधारणको पहुँच हुन सक्ने स्थिति पनि हुनु पर्यो। यसमा यहाँहरूले को भनाइको आधारमा एउटा राष्ट्रिय गुरु योजना रणनीति, अब गुरु योजना एक हिसाबले बनेको छ, अब त्यो कति कार्यान्वयन हुन्छ त्यसको बन्दैछ,
बन्दैछ।
भन्दैछ भन्दैछ।
अब त्यसको कार्यान्वयनको अवस्था के हुन्छ त्यही अनुसारले यसमा उपभोग पनि बढाउनु पर्यो र जसरी हाम्रो यो काठ दाउराको प्रयोग भइरहेछ त्यसलाई घटाउनु पर्यो र आयातित एलपी ग्यास जसमा हाम्रो अरबौँ रुपियाँ गइरहेछ त्यसलाई पनि विस्थापित गर्न सकिन्छ र एउटा सामाजिक आर्थिक रूपान्तरण, सामाजिक न्याय पनि हुनु पर्यो र सामाजिक आर्थिक रूपान्तरणमा पनि ऊर्जाको पहुँच सँगै जान जरुरी छ।
हो, त्यसलाई पनि घटाउनु पर्यो।
यही आजको हाम्रो जिस्ट र आजको महत्त्वपूर्ण समय र कुराकानीका लागि म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक नवराज ढकालज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धन्यवाद।
यसै गरी सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण ज्ञवालीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।
हस्, नमस्कार।
नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा माग्दछौँ। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।